ॐ श्री परमात्मने नमः। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। आदरणीय श्रोता एवं दर्शकवृन्द महानुभावहरू सबैमा हामी हार्दिक स्वागत राधे राधे नमनका साथमा पुरुषोत्तम महात्म्य अन्तर्गत यी पावनमयी प्रसङ्गहरू श्रवण गर्ने क्रममा आज 22 तथा 23औं अध्यायका प्रसङ्ग श्रवण गर्न गइरहेका छौँ, जसमा दृढधन्व नाम गरेका राजाले प्रश्न गर्नुभएको छ, हे वाल्मीकि ऋषि, यो अवधिमा पुरुषोत्तम मासको अवधिमा कस्तो भोजनलाई ग्रहण गर्नुपर्दछ, व्रतालुहरूले कस्तो हविष्य ग्रहण गर्नुपर्दछ, हविष्य भनेको के हो, यो सबै बताउनुहोस् भनेर प्रश्न गरेको समयमा व्रतालुहरूले ग्रहण गर्ने भोजनको बारेमा वर्णन गरिएको 22औं अध्यायका हामी प्रसङ्ग श्रवण गर्नेछौँ, जसमा वाल्मीकि ऋषि बताउनुहुन्छ, हविष्यान्नं च भुञ्जीत प्रयत पुरुषोत्तमे गोधुमा सालया सर्वासिता मुद्गाय वा तिला। पुरुषोत्तम महिनामा वर्षक हविष्यान्न भोजन गर्नुपर्दछ। त्यसमा गहुँ, चामल, गुड भनेको सक्खर अनि सबै प्रकारका गुलिया पदार्थ भन्नाले मिश्री, मुग, जौ, तिल अनि केराउ, त्यसै गरेर आफै उम्रेका धानको चामल, सिधे नुन, सामुद्रिक नुन, दही, घिउ, नौनी, त्यस्तै गरेर पिप्ला, जिरा, सुठो, इम्ली, तित्री, सुपारी, ल्वाङ, अमला, उखुको गुड, सक्खर यस्ता वस्तुहरूलाई विशेष गरेर ग्रहण गर्नुपर्दछ। द्विदलम तिलतैलम च तथान्नं शल्यदूषितं भावदुष्टं क्रियादुष्टं शब्ददुष्टं च वर्जये। दुई दल भएका दाल, तिलको तेल, साबीले कुटेको अन्न, देख्दै घिन लाग्ने, बनाएको देख्दै फोहोर लाग्ने भन्दै नराम्रो लाग्ने खाद्य वस्तुहरूलाई व्रतीले त्यागिदिनु पर्दछ। भावदुष्टम भनिएको छ। भावदुष्ट भनेको कुनै राम्रो पदार्थ त हो, तर त्यसलाई उच्चारण गर्दाखेरि भावदुष्ट छ, नराम्रो चिजसँग लगेर दाजिन्छ भने त्यसलाई भावदुष्ट भनिन्छ। अनि क्रियादुष्ट, शब्ददुष्ट, कुनै उच्चारण गर्दैखेरि अलिकति नराम्रा त्याज्य वस्तु जस्तो लाग्ने त्यस्ता अन्नहरूलाई विशेष गरेर परित्याग गर्नुपर्दछ। तामाको भाँडोमा राखिएको दुध, त्यस्तै छालाको भाँडोमा राखिएका दुधहरूलाई पनि परित्याग गर्नुपर्दछ। पुरुषोत्तम महिनामा व्रतीले निरन्तर ब्रह्मचर्यमा रहनुपर्दछ। विशेष सम्भव भयो भने भुइँमा शयन गर्नुपर्दछ। टपरी अथवा पत्तामा भोजन गर्नुपर्दछ। दिनहुँ चौथो प्रहरमा खाने कर्म गर्नुपर्दछ। पुरुषोत्तम महिनामा व्रतीले परसरेकी नारी, अछुत, सर्वभक्षी, जात म्लेच्छ, संस्कारहीन, जात पतिर धर्म छोड्ने भएका व्यक्ति, अवधिभित्रै संस्कार नगरिएका चारै वर्णका साथ अनि ब्राह्मणसँग शत्रुता गर्ने तथा वेद पढ्न जसले अधिकारलाई प्राप्त गरेका छैनन् यस्ताहरूले कागहरूले देखिएको तथा जुठो सुतक परेका घरको जो अन्न हुन्छ त्यो दुईपल्ट पकाइएको अन्न र भुटेको अन्न पुरुषोत्तममा व्रतीले खाँदै नखानु भनेर पनि वर्णन गरिएको छ। प्याज, लसुन, मोथे, च्याउ, गाजर, रातो मुला अनि तरुल मुला तथा यस्ता वस्तुहरूलाई पुरुषोत्तम महिनाको अवधिमा व्रतीहरूले त्याग गर्नुपर्दछ। त्यस्तै गरेर कुबिन्डो भयो अनि कण्टकारीका बिही भयो, त्यस्तै गरेर लटजिरा, मुलाको साग तथा बेल, इन्द्रजौ, कुरुको दाना अनि अमलाको फल, नारिवल, अलाबु, डल्ले लौका, परवल, बयरको फल, चर्मनाशक, हात्ती काने आदि चिलाउने वस्तु, अजिक भन्टा, बल्ली, लहरे साग, त्यस्तै पानीमा उब्जने साग खानुहुन्न भनेर पनि वर्णन गरिएको छ। त्यसमध्ये प्रतिपदा आदि गरिएका तिथिहरूमा क्रमैले यी साग तरकारीहरूलाई व्रतीले त्याग गर्नुपर्छ। यस्तै प्रकारले गृहस्थहरूले आइतबारमा अमलाको फल सधैँ नै त्याग गर्नुपर्दछ। पुरुषोत्तम भगवानको प्रीतिका लागि पुरुषोत्तम महिनामा जो जन जुन चिजलाई छोड्दछ त्यो वस्तु पुरुषोत्तम सकिएपछि ब्राह्मणलाई दान दिएर मात्र फेरि सधैँ नै भोजन गर्ने नियमलाई अपनाउनु पर्दछ। कार्तिक र माघ महिनामा पनि त्यस महिनाका व्रती व्यक्तिले यी नियमहरूलाई पालन गर्नुपर्दछ। नियमको पालन नगर्ने व्रती व्यक्तिले व्रतको फल पाउन असम्भव रहने भएकाले गर्दा विशेष सतर्कतापूर्वक यी नियमहरूलाई अपनाउनु पर्दछ। पुरुषोत्तम महिनामा महिनाभरि भक्तिपूर्वक श्रीमद् भागवतको कथा सुन्ने गर्नुपर्दछ। त्यो सुनेको पुण्यलाई अर्थात् भागवत श्रवणको पुण्यलाई ब्रह्मा पनि वचनले बताउन सक्नुहुन्न अथवा यसको फल कति हुन्छ भनेर वर्णन गर्न नसकिने यो अवधिमा।
श्रीमद् भागवत महापुराण जस्ता पाठहरूलाई श्रवण गर्ने पाठ गर्नाले अधिक फल प्राप्त हुन्छ भनेर बताइएको छ। पुरुषोत्तम महिनामा तुलसीको 1 लाख पत्रले शालिग्रामको पूजा गर्यो भने त्यस पूजाको फलको पुण्य कहिले पनि नसकिने हुन्छ। जसरी सिंहलाई देखेर हात्तीहरू भाग्दछन्, त्यसै गरी पुरुषोत्तम महिनामा भने अनुसारका विधिपूर्वक व्रत गर्ने व्रतीलाई देखेर यमदूतहरू पनि भाग्ने गर्दछन्। पुरुषोत्तम महिनाको यो व्रत 100वटा ठुला ठुला यज्ञहरूभन्दा पनि श्रेष्ठ हुन्छ। त्यस्ता यज्ञ गरेर त केवल स्वर्ग मात्र प्राप्त हुन्छ, तर पुरुषोत्तममा विधिपूर्वक व्रत गर्ने भक्तहरूले गोलोकधामलाई प्राप्त गर्न सक्ने यस्तो भगवानको अतुलनीय महिमा रहेको हुन्छ। जसमा यो पावन प्रसङ्गलाई नारायण भगवानले नारद महामुनि समक्ष बताइराख्नु भएको छ। अनि दृढधन्वा राजालाई वाल्मीकि ऋषिले बताउनुहुन्छ 23औं अध्यायमा पुरुषोत्तम महिनाको अवधिमा आतिथ्य सत्कार गर्दाखेरि जुन फल प्राप्त हुने हो यसको बारेमा पनि चर्चा गरेर श्रवण गराउनु भएको छ। कोहीले कुनै समयमा सौभाग्य नामको नगरमा अत्यन्त सत्यवादी, असाध्यै बुद्धिमान, अत्यन्त सुरवीर चित्रबाहु भन्ने नामले विख्यात राजा हुनुभयो। ती राजा सहनशील, समस्त धर्म जान्ने, शील स्वभाव, रूप दयाले युक्त तथा ब्राह्मणहरूका भक्त अनि भगवानका भक्त, भगवानका कथाहरू सुन्नका लागि सधैँ तत्पर रहने, आफ्नै स्त्री पत्नीमा मात्र रमण गर्ने अनि पशु तथा पुत्रहरूले भरिपूर्ण भएका चतुरङ्गिणी सेनाले युक्त मानव ऐश्वर्यले कुबेरका समान थिए। तिनकी पत्नी चन्द्रकला चाहिँ 64 नै कलाहरू जान्ने तथा पतिव्रता एवं ठूलो भाग्य भएकी अनि भगवानमा भक्ति राख्ने यस्ती पतिव्रता पत्नी पनि थिइन्। त्यस्ती ती पत्नीका साथ ती जवान राजा पृथ्वीको भोग गर्थे अर्थात् शासन गर्थे। श्रीकृष्ण भगवानलाई छाडेर ती राजाहरू देवतालाई जान्दै जान्दैन थिए। एक दिन यानि कुनै दिन पृथ्वीका पति ती राजा चित्रबाहुले टाढाबाट आएका मुनिहरूमा श्रेष्ठ ती अगस्त्य मुनिलाई देखेर पृथ्वीमा लम्पसार परी ढोगेर विधिपूर्वक उनको पूजा गरे अनि भक्तिपूर्वक आसनमा बसाएर आफू ती मुनिश्रेष्ठका अगाडि बसे अनि हात जोडी विनयले अति नम्र भई मुनिश्रेष्ठलाई राजाले भन्न लाग्नुभयो, आज मेरो जन्म सफल भयो, आज नै मेरो दिन सफल भयो। अद्य मे सफलम जन्म, अद्य मे सफलम दिनम, आज मेरो कुल पनि पवित्र भयो, मैले जन्म लिएको पनि सार्थक भयो भनेर यसरी वन्दना गर्नुहुन्छ। जो तपाईद्वारा म देखिएँ अर्थात् तपाईँले मलाई हेर्नुभयो, त्यसले गर्दा म सारा पाप समूहबाट मुक्त भएँ अर्थात् छुटेँ। यसकारण हात्ती घोडा रथले भरिएको यो मेरो राज्य तपाईँलाई समर्पण गर्न चाहन्छु। हे मुनिश्रेष्ठ, तपाईँ भगवान विष्णुका अनन्य भक्त हुनुहुन्छ, यसकारण तपाईँलाई मैले नदिने वस्तु केही छैन, किनकि विष्णुका भक्तहरूलाई समर्पण गरिएको थोरै वस्तु पनि मेरो पर्वत समान हुन्छ। कौडीको बराबर भए पनि साग आदि तरकारी अथवा चामल आदि उत्तम अन्न जो जन विष्णुका भक्तलाई दान दिन्छन् भने तिनीहरूले अतुलनीय महिमालाई त्यो फललाई प्राप्त गर्न सक्दछन्। वाणी, मन, शरीर, कर्मले तिनीहरूको समान सत्कार गर्नुपर्दछ। विष्णुका भक्तहरूलाई सम्मान गर्नुपर्दछ। अनि मलाई गर्गले, गौतमले, सुमन्तुले भन्नुभएको छ, जबसम्म सूर्य उदाउँदैनन् तबसम्म मात्रै ताराहरूको चमक रहन्छ। त्यस्तै जबसम्म भगवान विष्णुका भक्त ब्राह्मण आउँदैनन् अर्थात् प्राप्त हुँदैनन् तबसम्म मात्रै अरू ब्राह्मणहरू पूज्य मानिन्छन्। अगस्त्यले भन्नुभयो, हे चित्रबाहु, हे भाग्यमानी, हे राजन, यतिखेर तिमी अत्यन्त धन्य छौ। यी सारा प्रजाहरू पनि धन्य छन् जो कि तिमी हमेसा वैष्णवहरूको भगवान विष्णुका भक्तहरूको रक्षा गर्दछौ। जुन राज्यको राजा विष्णु भक्त छैन त्यस राज्यमा बस्नु योग्य हुँदैन। बरु शून्य सुनसान वनमा बस्नु बास गर्नु बेस हुन्छ, तर वैष्णव अथवा विष्णुका भक्त नभएको राज्यमा बास गर्न त्यति योग्य ठहरिँदैन। जस्ता प्रकारले आँखा नभएको शरीर, जस्ता प्रकारले पति नभएकी नारी, जस्ता प्रकारले निरक्षर भट्टाचार्य पटक्कै नपढेको ब्राह्मण निन्द्य हुन्छ, त्यस्तै प्रकारले विष्णुका भक्त नभएको देश पनि निन्दनीय हुन्छ। जस्ता प्रकारले दारा नभएको मत्ता हात्ती अनि पखेटा नभएको चरा अनि दशमीले विद्ध भएको एकादशी बेकार बताइन्छ, त्यस्तै नै वैष्णव नभएको राष्ट्र, विष्णुका भक्त जहाँ छैनन्, शिवका भक्त जहाँ छैनन् भने त्यस्तो देशलाई पनि धिक्कार बताइन्छ भनेर यहाँनिर चर्चा गरेको छ। जस्ता प्रकारले कपाल पालेकी चाहिँ एउटी विधवा नारी अनि स्नान बिनाको व्रत, ब्राह्मणीलाई चाहिँ सम्भोग गर्ने शूद्र निन्द्य मानिन्छन्। त्यस्तै प्रकारले वैष्णव नभएको राष्ट्र पनि निन्दनीय मानिन्छ। त्यस कारणले गर्दा हजुर आउनुभयो, म अत्यन्त धन्य भएँ भनेर यिनले स्वागत गरे। त्यो समयमा अगस्त्य मुनि बताउनुहुन्छ, अवैधव्यं सदा त्यस्तो भक्त्या भजपतिं शुभे दृढा त्यस्तो सदा भगति श्री गोपी जनवल्लभे। अगस्त्य मुनि भन्नुहुन्छ, हे शुभे, हे कल्याणी, सधैँभरि तिमी सौभाग्यवती रहनु, भक्तिपूर्वक पतिको सेवा गर्नु। ती गोपीहरूका प्यारा श्री श्री कृष्ण चन्द्रमा तिम्रो भक्ति सदा अटल रहिरहोस् भनेर आशीर्वाद दिनुभयो। अनि चित्रबाहु नाम गरेका राजा पनि भन्नुहुन्छ, चित्रबाहु भन्नुहुन्छ, मैले के त्यस्तो पुण्य गरेको थिएँ, यतिखेर मलाई यस्तो यो विपुल प्रशस्त लक्ष्मी ऐश्वर्य कसरी भयो, यो अकण्टक यानि कुनै शत्रु नभएको राज्य कसरी प्राप्त भयो, यस्ती पतिव्रता पत्नी कसरी भयो? हे ब्राह्मण श्रेष्ठ, यो वृत्तान्त मलाई बताइबक्स्योस् भनेर यसरी राजाले प्रश्न गर्दा अगस्त्य मुनि बताउनुहुन्छ, मया विलोकितं सर्वं प्राक्तनं चरितं तव तत्सर्वं कथयाम्यद्य सेतिहासं पुरातनम्। हे राजा, मैले सबै ध्यान मार्गद्वारा तिम्रो वृत्तान्तलाई पढिसकेको छु, तिम्रो इतिहास अब म श्रवण गराउँछु, तिमी ध्यान दिएर श्रवण गर भनेर अगस्त्य मुनिले यिनको सबै पूर्वजन्मको वृत्तान्तहरू बताउन लाग्नुभयो। पूर्वजन्ममा तिमी अति राम्रो चमत्कारपुरमा प्राणीहरूको हत्यामा लागि परेका निपुण शिकारी शूद्र जातिका मणिग्रीव नाम भएका हुँदा भयो अर्थात् थियौ। तिमी त्यतिखेर ईश्वरलाई पटक्कै नमान्ने परम नास्तिक अनि एकदम दुष्ट चालचलन भएका, सधैँ अरूका स्त्रीहरूलाई घिसार्ने, कृतघ्नी, अत्यन्तै अटेर उद्दण्ड शिष्टाचारले रहित लन्ठुदास थियौ। जो यो अहिले तिमी भार्या, तिम्री जो भार्या छिन् पूर्वजन्ममा सुन्दरी नामकी तिम्रै स्त्री थिइन्। त्यतिखेर पनि कर्मले, मनले, वचनले पतिको सेवामा लागि परिरहन्थिन्। पतिव्रता, भाग्यमानी, धर्मात्मा, मनकारी। त्यतिखेर तिम्रा उप कहिल्यै पनि दुष्ट भावना गरिनन्। यिनले अत्यन्तै पाप कर्म गर्ने तिमीलाई त्यतिखेर आफ्ना जातिकाहरूले र बन्धुबान्धवहरूले पनि त्यागिदिएका थिए। तिम्रा कर्मले क्रुद्ध भएका राजाले तिम्रा राम्रा राम्रा सबै धन हरेका थिए। त्यसपछि केही बचेको सामग्री थियो, त्यो पनि दाजुभाइहरूले हत्याए अनि तिमीबाट चाहिँ जबरजस्तीपूर्वक त्यसलाई लिएका थिए। त्यसरी धन रित्तिएपछि त्यतिखेर तिमी असाध्यै धनको चाहना भएको थियो। त्यसरी सारा धन नासिए पनि यस सोझी साझी पतिव्रताले मन खिन्न भएर दिक्क मानी तिमीलाई त्यागिन्। यस्ता प्रकारले चारैतिरबाट सबैले तिरस्कार गरिएका तिमी दिक्क मानेर सुनसान वनमा बस्न जाँदा भयो। हे महीपते, हे राजन, वनमा बस्न गएपछि उहाँ अनेक थरीका प्राणीहरूलाई मारेर तिमी आफ्नो जीवन निर्वाह गर्ने गर्थ्यौ। यस्ता प्रकारले आफ्नी पत्नीका साथ वनमा रहिरहेका थियौ। मणिग्रीव कुनै दिन मृगको मासु खाने इच्छाले धनु उठाएर यानि लिएर धेरै नै सर्प र मृगहरूले भरिएको वनमा जाँदा भयो। तस्मिन् निर्मानुषेरण्ये मध्ये मार्गे महामुनि उग्रदेव इति ख्यातो दिङ्मुढो विह्वलो भवत्। मान्छेको नाम निशान नभएको त्यस जंगलमा बीचमा बाटामा उग्रदेव भन्ने नामले विख्यात भएका कुनै महामुनि दिग्भ्रम भएर अर्थात् दिशाको ज्ञान नजानेर आत्तिएका त्यहाँनिर अलमल परिरहेका थिए। हे राजन, यस्तैमा सूर्य दिनको ठिक बीचमा पुगेपछि अर्थात् मध्याह्नमा प्यास तिर्खाले असाध्यै तडपिएर त्यही बीचमा बाटोमै ड्वाङ्ग पछारिएदा भएर त्यसपछि त्यही मर्लान मर्लान कि जस्ता भए ती दिशा भ्रम भएका दुखी ब्राह्मणलाई देखेर तिमीलाई दया आयो र ती ब्राह्मणलाई उठाएर साथैमा लिएर तिमी आफ्नो वासस्थानमा गयौ। तब दुवै दम्पतिले ती दुखित ब्राह्मणको गर्नासम्म सेवा गर्यौ, धेरै सेवा गर्यौ। त्यसपछि ती महायोगी उग्रदेव एक मुहूर्त यानि दुई घडीपछि जुन ठाउँमा होसमा आए र आश्चर्य मान्दा भए कि म त उहाँ थिएँ, कसरी यहाँ आइपुगेँ, कसले त्यो वचन वनको बीचबाट यो अर्को वनमा ल्यायो भनेर जब आश्चर्यचकित पर्नुभयो त्यो समयमा लब्ध संज्ञा तदा विप्र उग्रदेवो गतश्रमः मणिग्रीववच श्रुत्वा समोतस्थो त्रिशातुर। हे ब्राह्मण देवता, त्यहाँ त्यसको शीतल जलमा नुहाएर आफ्ना पूर्वाङ्गिणी यानि दिनको पहिलो भागमा गर्नुपर्ने कार्य गरिसकेर फलाहार फलभक्षण गर्नुहोस् र सफा शीतल पानी पिउनुहोस्। यतिखेर मैले रक्षा गरिनु भएको तपाईँ सुखपूर्वक विश्राम आराम गर्नुहोस् अनि हे मुनिश्रेष्ठ तपाईँ उठ्नुहोस्, कृपा गर्नुहोस्। फेरि अगस्त्यले भन्नुभयो, तब थकाइ मेटिएकाले होसमा आएका ती प्यासले व्याकुल उग्रदेव ब्राह्मणले मणिग्रीवको वचन सुनेर जुरुक्क उठे अनि हे चित्रबाहो, हे राजन, उसै मणिग्रीवको पाखुरामा समातेर तलाउको तटमा गएर बरको बडेमाको रुखले शोभिएको त्यस तलाउको तटमा बस्दा भए। अनि ती ब्राह्मणले बरको छायामा बसी केही छिन विश्राम गरेर तलाउमा नुहाई नित्यकर्म गरिसके। भगवान वासुदेवको पूजा गरे। त्यसपछि देवताहरूलाई र पितृहरूलाई पनि तर्पण दिएर अनि स्वच्छ शीतल पानी पिउँदा भए। त्यसपछि ती उग्रदेव ब्राह्मण तुरन्तै आएर फेरि बरको फेदमा बस्दा भए। तब पत्नीले सहित भएको त्यो मणिग्रीवले अर्थात् मणिग्रीव दम्पतिले ती मुनिश्रेष्ठलाई भक्तिपूर्वक ढोगिदिएर अतिथि सत्कार गर्न उत्सुक हुँदै विनयपूर्वक नम्र भएर यस्तो वचन बोले। मणिग्रीवले भन्न लागे, मेरै उद्धार गर्नका लागि आज तपाईँ मेरो वासस्थानमा आइपुग्नुभयो। तपाईँका दर्शनले नै मेरो समस्त पाप बिलाउँदो भयो यानि नासियो। ती ब्राह्मणलाई यति भनेर अत्यन्त रमाएको प्रसन्न त्यो मणिग्रीवले आफ्नी प्रियालाई भन्न लागे, सुन्दरी, जो जो जे हाम्रो घरमा पाकेको छ, जे स्वादिला वस्तुहरू छन्, आँपका फलहरू छन्, ती सबै तिमी चाँडै लिएर आऊ, ढिलो नगर। हे देवी, हे शुभानन, हे सुन्दर अनुहार भएकी हे देवी, अरू पनि कन्दा आदि जो कुछ छ त्यो पनि ल्याऊ। आफ्ना स्वामीका वचन सुनेर स्त्री सुन्दरीले त्यस्ता फलहरू कन्दमूलहरू पनि ल्याएर रमाउँदै ब्राह्मण उग्रदेवका सामने राख्ती भइन्। मणिग्रीवले फेरि पनि ती मुनि श्रेष्ठलाई विनयपूर्वक निवेदनका वचन बोल्नुभयो, हे ब्राह्मण देवता, यी फलहरू स्वीकार गर्नुहोस् र हामी दम्पतिलाई कृतार्थ गर्नुहोस् अर्थात् सन्तुष्ट पार्नुहोस्। तब उग्रदेवले भन्नुभयो, तिमीलाई म चिन्दै चिन्दिन। हे श्रद्धालु, तिमी को हो त्यो कुरो मलाई कहौँ, किनकि जान्ने बाहुनले अपरिचितको भोजन खानु हुँदैन। मणिग्रीवले भन्नुभयो, हे ब्राह्मण श्रेष्ठ, आफ्ना जनहरूले, आफ्ना जाति बिरादरीहरूले, आफ्ना बन्धुबान्धवहरूले त्यागिएको यानि निकालिएको मणिग्रीव नाम गरिएको शूद्र हुँ। यस्ता प्रकारले त्यो शूद्रको वचन सुनेर प्रसन्न भएका ती उग्रदेव ब्राह्मणले फलाहार गरे यानि फलहरू खाए अनि पानी पिउन लागे। त्यसपछि ती ब्राह्मणलाई सुखपूर्वक आनन्दसँग बसेको देखेर ती उग्रदेव ब्राह्मणका चरण कमललाई आफ्नो काखमा राखेर बराबर यानि निरन्तर मिच्दै मालिस गर्दै मणिग्रीवले उनलाई केही कुरो भने अर्थात् सोध्न लागे। मणिग्रीवले भन्दछन्, हे मुनिश्रेष्ठ, तपाईँ कहाँ जानुहुन्छ, कहाँबाट तपाईँ यहाँ यो निर्जन मानिसै नभएको अनि पानी नभएको दुष्ट हिंस्रक जन्तुहरूले भरिएको घोर जङ्गलमा आउनुभयो? तब उग्रदेवले भन्नुहुन्छ, हे महाशय, म ब्राह्मण हुँ, प्रयाग जान चाहन्छु। यतिखेर बाटो भुलेर यस भयङ्कर वनमा आइपुगेको छु। त्यहाँ म थाकेकोले र तिर्खाले व्याकुल भएकोले एकैछिनपछि मर्छु कि जस्तो मरणासन्न भएको थिएँ। तिमीले नै मलाई जीवन दियौ यानि बचायो। त्यसकारण हे मणिग्रीव, भन, तिमीलाई म के दिउँ? हे मणिग्रीव, तिमी दुई दम्पति स्त्री पुरुषले कुन दुःखले गर्दा यो घनघोर जङ्गलमा आश्रय लिनु पर्यो या बसेका हो, त्यो सब दुःख मलाई बताऊ, म त्यो दुःखलाई हटाइदिनेछु। अनि अगस्त्यले भन्नुभयो, ती उग्रदेव ब्राह्मणको यस्ता प्रकारको मायाले भरिएको मिठो वचन बोली सुनेर आफ्नी पत्नीकै सामने यानि स्त्रीका साथै रहेर ती मुनीश्वरलाई बिन्ती बिसाउँदै आफ्नो दरिद्रता रूपी समुद्रबाट पार पाउने इच्छा भएको उस मणिग्रीवले आफ्नो कर्मको भयङ्कर पापको फलले भरिएको आफ्नो सारा वृत्तान्त फेरि विस्तार लाएर भन्दा भए अर्थात् ऋषिका अगाडि बताउन लागे। तस्य श्री बृहन्नारदीय पुराणे पुरुषोत्तम मासमाहात्म्ये नन्दिकेश्वरार्थे श्री नरनारायण संवादे दृढधन्वोपाख्याने मणिग्रीव दुःख श्रावणं नाम त्रयोविंश। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयते। श्रीकृष्ण गोविन्द हरे मुरारे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। पुरुषोत्तम भगवान को जय हो। ओम श्री।